भुन्टी र भुपेन्द्रको पुनर्मिलन भएको छ। आखिर भुन्टी सत्यसा भुन्टीको कुनै दोष नभइकन भुन्टी निर्दोष भएपछि भुपेन्द्रले माफी मागेर आफ्नो श्रीमती भुन्टीसँग पुनर्मिलन भएको छ र दुवैजना सल्लाह गर्छन् र भुन्टीले भनिरहेकी हुन्छन्, अब आइन्दा पनि त तपाईँले कति दिनसम्म मलाई यसरी माया गरेको जस्तो गर्नुहुने हो र कुन दिन फेरि मलाई यस्तै यातना दिनुहुन्छ थाहा छैन। ठिकै छ, अहिलेलाई तपाईँलाई म माफ गरिदिएँ तपाईँको श्रीमतीको नाताले भनेर भुन्टीले धेरै कुराहरू आफ्नो श्रीमानसँग दुःखका कुराहरू पोखिरहेकी हुन्छन्। मेरो आमा बिरामी हुँदा समेत मलाई साथ सपोर्ट गर्नु भएन र आमालाई भेट्न जाउँ भन्दा समेत तपाईँ आमालाई भेट्न मान्नु भएन। ठिकै छ श्रीमान, आज म तपाईँलाई माफी दिएँ, हुन्छ, आमाको लागि म केही खानेकुराहरू बनाएर म आमालाई भेट्न जान्छु, आमा सिकिस्त बिरामी हुनुहुन्छ भनेर भुन्टीले भनिसकेपछि भुपेन्द्रले पनि आफ्नो श्रीमती भुन्टीलाई, हुन्छ म पनि सँगसँगै जान्छु, तिमीलाई म खानेकुराहरू बनाउन पनि सघाउँछु भनेर भुपेन्द्रले सँगसँगै पछ्याएर जान्छन् र खानेकुराहरू बनाइसकेपछि दुवैजना घरबाट निस्कन्छन्। बाटोमा गफ गर्दै गइरहेका हुन्छन्। भुन्टीले भनिरहेकी हुन्छन्, तपाईँले कतिसम्म त मलाई अहिले माया गरेको जस्तो गर्नुहुने होला नि, मलाई फेरि दुःख दिनुहुन्छ होला भनेर भुन्टीले धेरै सोधिरहेकी हुन्छन्। तर म आइन्दा यस्तो व्यवहार गर्नेवाला छुइनँ भुन्टु भनेर भुपेन्द्रले धेरै कुराहरू आफ्नो श्रीमतीप्रति माफी मागेर कुरा गरिरहेका हुन्छन्। भने उता आफ्नो आमालाई हस्पिटलमा पुगेर भेट्नको लागि आफ्नो आमालाई बोलाउन कोसिस गरिरहेका हुन्छन्, तर आफ्नो आमा भने आइसियुमा उपचार भइरहेको हुन्छ। त्यसपछि नर्स आएर फेरि ड्रेसिङ गर्ने र उपचार चेकअप गर्नुपर्ने भएको हुँदा भुन्टी र भुपेन्द्रलाई त्यहाँबाट निस्किनको लागि आदेश दिन्छन् र त्यहाँबाट बाहिर निस्किएर बसिरहेका हुन्छन्। र भुन्टीले आफ्नो बुवालाई आफ्नै घरमा लगेर राख्नको लागि निर्णय गरिरहेका हुन्छन् र त्यसपछि आफ्नो बुवा पनि खुसी हुन्छन्। त्यसपछि आफ्नो बुवालाई सँगै लिएर जाँदै गर्दा आफ्नो दाजु टोक्ले आएपछि हुँदैन बहिनी, मितिनी बहिनीले उता कोठा खोजिसक्नु भएको छ, उतै जान्छु म, बुवालाई उतै राख्छु, फेरि तिमीलाई बुवालाई लिएर गयो भने तिमीलाई फेरि नराम्रो हुन्छ बहिनी भनेर त्यहाँबाट आफ्नो बहिनी भुन्टी त्यहाँबाट घरतर्फ लाग्छिन्। हो दर्शकबिन, अब के हुन्छ होला त दर्शकबिन भुन्टीको आमालाई?